नमस्ते, गुड मर्निङ फेपुलो। आज हामी साइला आसेङकोमा टिका लाउन जाँदैछौँ। हामी चारजना।
नमस्ते सबैजनालाई।
Good morning.
अब हामी चाहिँ साइला आसेङको घरमा गएको। हिजो
साइला सिंह आमाको दाजु, साइला दाजु।
आमाको साइला दाजु, अन्त हिजो चाहिँ जेठा आसेङलाई साङमा भेट्यौँ। अन्त अब अहिले चाहिँ साइला आसेङमा गएको। साइला आसेङ त यहीँ हुनुहुन्छ नि त देवीडाँगामा हामीसँगै। अन्त त्यहाँ गएको हामी चाहिँ पानी पर्दैछ। हामी दुईजना चाहिँ पछि पछि छौँ, दुईजना अगाडि जाँदैछ भिज्दै भिज्दै। हाम्रो घर पर देख्नुभयो होला। अब हामी साइला आसेङकोमा आइपुग्न आँट्यौँ। साइला आसेङहरू चाहिँ यहाँ बस्नुहुन्छ। अन्त अब हामी आयौँ, अब आसेङलाई भेट्छौँ। अब हामी आसेङमा आइपुग्यौँ। आसेङ खै आङी ल ए आङी
ह्याप्पी दसैँ सबलाई।
हर्षले आउँछ हामी त।
त्यही त हर्ष लाउँछ हो भाउजू सधैँ।
यहाँ बसिरहनु भएको छ हामीलाई बिदाई दिनुको लागि। अब निस्केको हामी चाहिँ। हुन्छ आङी आसेङ गयो, अनामिका गयो। अब हामी चाहिँ लागेको, मामा भानी चाहिँ अगाडि अगाडि गयो, जाँदैछ अगाडि दुईजना, म र बहिनी यहाँ छु, हामी पनि जाँदैछु।
पानी पर्दैछ आज।
र त पानी परेको हेर्नु नि फेरि।
दामी वेदर, दामी वेदर हो नि त मेला।
अहिले यहाँ सुक्खा थियो हामी जाँदाखेरि, यहाँ हेर्नु एकैछिनमा पानी पर्ने बित्तिकै यसरी जाम हुन्छ। अन्त यी यस्तो डरलाग्दो जाम भइहालेछ।
यस्तो भनेको निस्कन्छ गएको राम्रो पहिलाको।
एउटा चाहिँ पुगि पनि सकेछ। अब हामी पनि निस्क्यौँ उता डुवर्सको लागि, माइत घरहरू घुम्नुको लागि, चाडबाड मनाउनु है निस्केको हामी दुईजना।
चाडबाड मनाउनु, दसैँ मनाउनु निस्केको। अब सबै यतापट्टिको चाहिँ सबै सकेर अब उतातिर निस्केको।
अब विशुकोपट्टि सके, अब मेरोपट्टि सुरु। विशुकोपट्टि त अब सजिलै पर्छ, नजिक नजिक छ सबै। मेरो चाहिँ अलिक टाढो पऱ्यो है।
तर टाढो छ भने राम्रो हो, घुमेर आउनुपर्छ।
ससुराली टाढो भएको त राम्रो, नभए त बुढी फेरि एकै माइत जाइला है। हुन्छ, हेर्दै गर्नु होला, यसो बाटोमा भयो भने देखाउँला, नभए एकैचोटि घर पुगेर देखाउँला। हुन्छ, बाई बाई।
Bye bye.
ससुराली लाने सामान किन्दैछ विशुले। ससुरालीमा चाहिँ अरू केही नलगेर यो लग्यो भने पनि भइहाल्यो, त्यही भएर यो किन्दैछ हो। सबैजना मेरो दिदीबहिनीहरूले यताको मन पराउँछ नि त, यहाँ देवीडाँगाको चाहिँ एकदमै फेमस हो, त्यही भएर किनिदिएको। यहाँ आएर चाहिँ विशुले चिप्सहरू किन्दैछ, किनभने मलाई भोक लागेर आयो नि त पुरा, बिहान केही नखाइ निस्केको। अन्तखेरि यो चिप्सहरू केकहरू किन्दैछ। अब एकैचोटि घरै गएर खाना खाऊँ भनेर नि हामी चाहिँ, दिदीले खानाहरू बनाइरहेछ। अन्तखेरि अब 1-1.5 घन्टा लाग्छ होला पुग्न हामीलाई। साइड गर न, एकछिन साइड गर, साइड गर, यिनीहरू कराउँछ।
हामी चाहिँ अब अहिले राजो घरमा आइपुग्यो हेमिल्टनगञ्ज। आउने बित्तिकै खाना खायौँ, थाकेको थियो, बाटो जाम। अन्त म त यहाँ बसिरहेको छु ठाडो। मेरो बुढी त यहाँ तेर्सो भइरहेछ भात खाएर।
बिहानदेखि किन दसैँको टाइममा नि, दसैँमा त अकस पकस होला भनेर
त्यही त, अन्त यहाँ आइपुगेको।
छैन नि, खाली पेट, खाली पेट कुदेको कुदेकै।
खाली पेट। आमामा, हामी चाहिँ खाना पकाएर तातो गरी कतिखेर तातो पारे पारे खाना।
यहाँ चाहिँ दिदी होइन,
पानी बोतल चाहिँदैन।
यहाँ दादा जो जोको सालीलाई जाडो ए गरम हुन्छ नि एसी चलाइराखेर रेडी बनाइदिनु भएको रहेछ हो। अब हामी निस्केको साइकाबाट जानु लागि। अब हेर्नुहोस् अगाडि के के छ। अब टिका त भोलि हो।
हेर्ने खाना एकदम खाँदैछ बाहिर बसेर। कस्तो भएछ रोटी मैले बनाएको?
दामी
होइन सानो बहिनी भइदिएको नि हँ?
नबिला सोध न, ए नबिला छौँला सोध न कस्तो भयो
छङ कस्तो भएछ खाना?
रोटी कस्तो भयो सोध त।
यता हेरेर भन त।
दामी भयो,
ए मिठो भएछ?
मिठो दामी मजाको
कान्छी सालीले बनाएको मिठै भयो होला नि। ल है बहिनी, सबले भनेको मिठो भयो अरे।
मिठो। सानो बहिनी दामी। थप्लो भित्र आउनु पर्ने कि ल्याइदिने हो। रातभरि पानी पर्यो, माथि भुटानको डाँडाहरूतिर पनि निकै पानी पर्यो, त्यही भएर यहाँ खोला बढेर आयो नि त। अब हिले दसैँ हिले दसैँ भनेको त यहाँ चाहिँ हिले दसैँ भएछ।
अब चाहिँ हाम्रो माइतमा सुरु भयो टिका। जेठा भेना र दिदीको टर्न फर्स्टमा
हाम्रो त टिका छैन नि।
छैन र पनि बडीमाले ल्याइदिनु हुँदैछ, भाइ रेडी।
कन्ने बहिनी बहिनी मेरो बहिनीलाई,
एकदम।
मेरो बहिनी। म पनि छु है ढोक थाप्ने चाहिँ।
ए पछि चलेको त्यहाँबाट टप्ने रहेछ। ए भएछ।
लु अमु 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 कन्ने केटीहरू पहिला नगर्ने
म सेकेन्ड।
होइन होइन, बहिनीमा हो नि त त्यो बहिनी।
जाउन क्या ढिलो गरिरहेको।
इन्ची त इन्चीले भयो, अस्ति भएको इन्चीसँग
मलाई त टिका लगाएर पनि
थिएन, यतै छ हो त्यसलाई पनि।
म
आकाशमा सब छैन ल।
स्पेसल भएको स्पेसल
एकछिन भयो। इन्जीको कति थियो भनिदिउँ, अस्तिको भ्लगमा हेर्नु देखाउँछ, देखाएको छु मैले, यस्तो क्लोजअपमा देखाएको छु।
छैन छैन छैन,
यहाँ चाहिँ यत्रो भ्लग गरेर चाहिँ यति दिएको छ, यहाँ यत्रो राम्री भएर सिङ्ग्रेर चाहिँ यति पाउनुको लागि।
यति पाउनु। यहाँ जनसङ्ख्या पनि हेरिहाल्नु कति छ त। को पो छ अब?
छैन ऊ अब शकुन्तला, ए छोरी छोरी
हामी छ। अघि गरिसक्यो मैले।
मेरो छोरीले गर्नु पर्दैन।
हाम्रो नानी के सिधा इजरायलबाट यस्तो आएको त्यस्तै देऊ न।
ल हुन्छ भाग्यमानी बेटा, भाग्यमानी पर्दैन, पर भयो।
छोराले इजरायल पठाएर के फाइदा भयो त?
बजार गएर साटेर ल्याउँछु भन्दैछ कसैले त।
त्यही त।
हस् भाग्यमानी,
म हिजो लिएर आउँथेँ भन। अब हाम्रो त लोसरमा
भाग्यमानी।
को रह्यो अब?
निकुञ्ज ठुलो ठुलो अगाडि,
म ठुलो के भएको त?
ऊ जाउँ न अगाडि अन्त।
भाषीले पो जान्छ, भाषीले पो जान्छ।
छे चाहिँ कसले गर्छ? पैसाहरूलाई गइदिनु।
साट्नु जानेहरू यहाँ
डरै लाग्यो, के गर्छस् बहिनी? जति नै मुख चलाए
एकजना आफै हात कम गयो भनेर गयो।
मुख चलाउँछस्, बिगारिदिइहाल्यो बोनी।
त्यही त, यस्तो छ नि त, एउटा जनताले गर्दा सब मर्छ।
बढे क्या यसको त आयो त।
बोल्ने गर्दा अलिक गर्दैन।
अर्को अर्को
लु लु,
यस्तो नि त भेट्न चाहिँ हिसाब हेर्नु होइन हौ।
आमे आमे, अब म हामी यहाँ दुईजना।
धन्यवाद यता ज्वाइँलाई चाहिँ दिँदैनौ?
माइली बहिनी
होइन, जयलाई पर्दैन नाना।
ज्वाइँलाई पर्छ।
पर्छ, किन पर्दैन?
एउटा ज्वाइँले गर्दा अरू ज्वाइँ मर्छ,
जय के हुन्छ र बहिनी?
एउटा ज्वाइँले गर्दा अरू ज्वाइँ मर्छ।
बाबी
ज्वाइँ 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 लाज लागेर। ए मेरो ज्वाइँ छ त, त्यही त मैले देखाइदिएको। उही भनेर उन काटे। यहाँ आउन। भात खाएरै
अरे एकछिन होइन नाना, यता गर्नुहोस् न।
बिचरा खानु हुँदैछ हौ।
हामीले नै जाने रहेछ।
को खै पिङ्की खै?
पिङ्की
पिङ्की पिङ्की नाना, पिङ्की पिङ्की
त्यस्तो भइसकेको थियो।
पिङ्की जयको पनि भनिहाल, मेरो पनि जय ड्युटी हो।
अब पुग्दैन नि फेरि।
दिएको छैन, अब यसको नम्बर आयो, अब चाहिँ आयो। बाबा हेर
आयो
बोल्छस् ज्यादा। अब नानीहरू अमु,
डल्ले लाइन
निमु, निमु, डल्ले,
अघि त तिमीलाई डल्लेलाई दियो, ए डल्ले दियो त सासी नानाले।
या या क्रिस क्रिस क्रिस, अन्त भदा शकुन्तला,
शकुन्तला, निको
छोरी खोइ
ऊ भात राख्दैछ उसले पनि। आइज नानी, सानो भाइ
ल्याउन कति भयो?
आइज भन्दैन। ए नानी आइज।
के अरे बाबा शशी निलु एउटा ढोक मैले त बेसी पाएँ।
हुन्छ त्यतिकै आइज। मैले त गरेै थिएन।
एउटा ढोक बेसी पाएँ तिमीले।
हाट लागिरहेछ हाम्रो हाटखोलामा चाहिँ, नामै हाटखोला। यसरी हाट लागेछ, पानी पर्दैछ। खानेकुरोहरू यसरी पाउँछ, कस्तो मिठो लाग्छ यस्तोहरू। मुरैहरू छ यहाँ, छ्याक छ्याके भन्छ, चटपटा। के किनेको? के गोपो, गोपो समोसा यहाँनिर पाउँछ रङ बिरङको चानाहरू हाम्रोतिर चाहिँ। पैसा छ न यहाँ चाहिँ?
यो चाहिँ कहिलेको हौ?
के हो त्यो?
यो हौ सेलोटे भन्छ यसलाई।
ए हो,
त्यो चाहिँ तर उयसको हो, बेसनको नि मैदाको।
हुँदो रहेछ सेलरोटी मैदाको। म र बहिनी निस्केको थिएँ यसो घुम्नुको लागि। त्यो दोकानहरू आज पानी परेकोले गर्दा बेसी लागेको छैन। आज पानीले गर्दा बेसी दोकान छैन यहाँनिर। जाउँ। यो चाहिँ सब्जी दोकानहरू। टमाटर सोध त कसरी रहेछ? हाम्रो भन्दा महँगो पो लाग्यो त, हाम्रोतिर भन्दा महँगो पो लाग्यो त। यहाँनिर चाहिँ हामी मेचे रोटी किन्न आएको। यो चाहिँ हो मेचे रोटी, पुरा मनपर्छ मलाई। यस्तो उ त्यो चाहिँ घुङ्गे हाल्दो रहेछ, घुङ्गे। अलिकति यो उयो देखाइदिनु न। यहाँनिर पनि पाउँछ, यस्तो पाउँछ, घोङ्गे हो यो। यहाँनिर चाहिँ यस्तो पनि बिक्री हुन्छ है, खान्छ नि त। अब चाहिँ हामी घर फर्केको, दिदी पनि आउँदै थियो रहेछ बजार घुम्नुको लागि। हाट खोलाको आइतबारे हाट, यो चाहिँ हाम्रो गाउँको हाटहरू। एकदम ससुराली गएको हाम्रो भेना कोसेलीहरू बोकेर, भाइ भेना ससुराली जानुभएको है।
हो, तिम्रो नाना चाहिँ खोइ?
को नि त
म अगाडि छु, पछाडि।
यहाँ छोरी ससुराली गएको।
घरमा टिका लगाइसकेर पनि खानापिना खाइसक्यो, पानी परेर बिजोग भयो, खोला बढेर है। अन्त अहिले चाहिँ अब हामी माथि आँसुको घर जाँदैछौँ, हामी चारजना।
यता लागेन रहेछ हाट।
के अन्त उयो हाटको उयस कम्ती आयो, दोकानै कम्ती आयो।
पूजा गरेर चौराको फुलहरू खाँदै रहेछ यहाँनिर दुईवटा बाख्राले। जन्मी हुर्की चाहिँ यहीँ हो, तर यो गाउँहरू चाहिँ म कहिले पनि घुमेको छुइनँ।
अहिले चाहिँ हामी यहाँ उहाँ पारिबाट आएको, यो नाली क्रस गरेर खोला। अन्त अब अहिले चाहिँ अब यो उकालो जाँदैछौँ। माथि पुग्नुभयो जोजोहरू। बाटो त उताबाट राम्रै छ कि, गाडी हिँड्ने बाटो छ, तर के भयो भने आज हाटले गर्दाखेरि गाडी निकाल्न सकिएन नि त, अन्त यो बाटो हिँडेर आउनु पर्यो। ऊ माथितिर बाटो राम्रै छ हो। हाम्रो एक टोली चाहिँ माथिबाट आउँदैछ नवीनहरू, उनीहरू चाहिँ डल्लै घुमेर आयो बिचराहरू। यिनीहरू चाहिँ बाटैबाट घुमेर लामो पऱ्यो, हामी चाहिँ सर्टकट खोला तरेर आयौँ।
हामी पनि त्यतैबाट आएको, त्यताबाट आएर उताबाट आएर फेरि
ए यतैबाट आएको? ए
ए उताबाट क्या यो सिँढी उकालो चढेर रहेछ नि त। यो क्रिस
दुइटा छोरी हाम्रो,
दुईवटा beautiful, most beautiful in the world. अब हामी आँसु घर आइपुग्यौँ। गाडी निकालेर आएको भए चाहिँ बाटैबाट आएको भए चाहिँ यो बाटो आइपुग्थ्यो, तर हाटले गर्दा गाडी निस्केन नि त। अन्त अहिले चाहिँ हामी आँसु घर आइपुग्यौँ। हामी चाहिँ अहिले यो ओह्रालोबाट आएको।
अँधेरोमा लाइन पनि छैन,
हाम्रो छेमा यहाँनिर आँसु।
आउँदैन होला आज।
आज चाहिँ अहिले चाहिँ हामी छेमाको घरमा आइपुग्यौँ। लड्दै पड्दै खोलाहरू तरेर हो, खोला तरेर आएको नि।
कताबाट आइपुगेको?
हाम्रो छेमा चाहिँ यहाँ हुनुहुन्छ।
ए गाडीमा नआएको,
गाडी त अन्त तल हाट लागेको छ।
अन्त
हाम्रो छेमा यहाँ हुनुहुन्छ।
हाटमा पनि कति गाडी निकाल्ने
अन्त
त्यहाँ बजार छ अनि
बजारमा।
यहाँ दिदी बसिरहनु भएको छ। यहाँ मेरो बुढा र भेना हत्तो भयो थाकेर।
भाग्यो क्या अनिता।
त्यो तल धोत्रेमा हौ हाम्रो घरको त्यो कटेर क्या दाउरो राखेको पहिरो देखेको नि त,
खै हेरौँ, यहाँ हेर्नु है, हाम्रो धोत्रेको घरमा चाहिँ यस्तो भएछ।
उहाँ पनि छैन, हाटखोलामा पनि छैन, रातिदेखि गएको।
खै देखाउ त, आएन अलिकति,
देख्दैन देख्दैन।
आउँदैन। क्यान्डल लाइट टिका लाउँछ योपालि हामी
अर्ग्यानिक
अर्ग्यानिक।
पङ्खा पनि छैन, करेन्ट पनि छैन।
6 बज्न आँट्यो।
मुला बढ्ने उनीहरूले कम्प्लेन नगरेको अनि
यहाँ कम्प्लेनै नगरे पनि अब कतातिर गएको होला, कसरी हुन्छ अन्त। माइत घरबाट सबैजनालाई बाई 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 सबैजनालाई।
राति
लु लु बहिनीहरू सबैजना बडीमा निस्के।
हुन्छ बढी आमा बस्नुहोस् है, आउँछु फेरि पछि छिटै।
हेलो।
के छ भन्नु, के छ भन्नु?
केही भन्नु छैन,
छैन भन्नु केही पनि।
खालि हेलो भन्नु मात्रै छ।
ओके, आज बिहानै जोजोरोमा चाहिँ यहाँनिर भुटानपट्टि पसेको छौँ इन्टरनेसनल बाउन्ड्रीभित्र।
इन्टरनेसनल
अन्त गाडीमा पनि यसो तेल हालौँ भनेर आएको, साथै साथ अब हिजो हाम्रोतिर त दार्जिलिङतिर त निकै बिगार गऱ्यो पानीले, यता पनि तुर्सा खोला निकै ठुलो बढेको थियो नि त, यता पनि निकै बगाएको थियो। अन्त कता कता के के छ यहाँनिर है, हिजोको यहाँको लोकल न्युजमा देखाउनु भएको थिएछ, 17-18वटा गाडी चाहिँ बगाएको थिएछ नि त।
17-18 गाडी बगाएको।
अन्त त्यही हेर्दै हिँड्नुको लागि चाहिँ हामी पनि यता भित्र पसिरहेको छौँ।
त्यो पनि छ होला, के हो के हो हो?
होइन हो हो डम्पर तेर्सेको जस्तो रहेछ।
अन्त
ओ माथिको ढिपबाट चाहिँ हिजो गाडीहरू बगाएको थियो नि त, जेसिबीहरू। एउटा गाडी त ओह्रालो फर्किरहेछ।
आधा कल त बग्यो।
आधा कल्चर भयो नि।
यो त्यहाँबाट त खिचिरहेको थियो, मैले हेर्दै थिएँ। त्यो सब देखेर पो अन्त म ट्राई गर्नु। तुर्छ खोला त यो दुइटा पाहाडको बिचबाट आउँछ।
यहाँबाट चेपबाट है। ए अस्ति हामी गएको यसको ब्रिजको होइन, के ब्रिज पो नाम?
ए
अँ त्यो यसको झोलुङ्गे ब्रिज भएकोमा त्यहाँ पनि त त्यो भयो, त्यो ब्रिज पनि पुरा हल्लिँदै गरेर गएको थियो नि भिडियो। अहिले भुटान आइपुग्दा चाहिँ मेरो गाडीमा चाहिँ स्पिडोमिटरमा यति देखाएको छ है। अहिलेसम्म कुदेको गाडी 11,111 किलोमिटर। भुटानमा चाहिँ तेलको रेट 63 रुपियाँ छ, अन्त 23 लिटर हाल्दाखेरि चाहिँ 1485 रुपियाँ मात्रै लाग्यो।
अब हामी चाहिँ दिदी भेनालाई पनि बिदाई मागेर निस्किएको हेमिल्टनबाट पनि। उता घरबाट माइतबाट चाहिँ हिजो बेलुका नै आयौँ। अन्तखेरि आज टिस्टामा बसेर अब आज बिहान चाहिँ फेरि जलपाइगुडीतिर मावली घरतिर लागेको।
अब गएको हिजो रातिको पानीले बिजोग बनायो भन्छ माथितिर त, दार्जिलिङतिर।
दार्जिलिङतिर त पुरा बिगार गरेछ।
हजुर, अन्त मैले अघि देखाइहालेँ भुटानतिर कस्तो भएको थियो भनेर है। उतापट्टि पनि त 8-9 वटा गाडीहरू बगाएको रहेछ हो। हवस् हुन्छ, अगाडि हेर्दै जानुहोस्।
हामी अब लाग्यौँ यहाँबाट। धन्न आज चाहिँ अलिकति भए पनि घामहरू लागेको जस्तो भएर दिन चाहिँ छ्याङ्गै भएको छ, राम्रो भएको छ।
अलिक खुला
अब चाहिँ पानीहरू रोकोस् है भनेर भगवान्लाई पनि प्रार्थना छ, त्यस्तो बिगारहरू केही नहोस् है भगवान् भनेको। हुन्छ, हेर्दै गर्नुहोला। अब हामी जलपाइगुडी आइपुग्यौँ। यहाँनिर पानी पर्दो रहेछ पुरा यहाँ त है हौ,
हो,
पुरा पानी पर्दो रहेछ।
भर्खर रहेको रहेछ पानी पर्दा पनि
राम्रो छ अझै पनि सिमसिमे त।
सिमसिमे छ। घर पुग्न आँट्यो।
अब घर पुग्न आँट्यौँ। जलपाइगुडी डिस्ट्रिक्ट हस्पिटल यो चाहिँ। अब हामी जलपाइगुडी आइपुग्यौँ। अमृतमा मिठाईहरू पनि किन्यौँ। अब हामी घर लागेको। अलिअलि अलिअलि मिठाई सिठाई पनि किन्यौँ, किनभने यहाँ घरकोहरूले चाहिँ सबले एकदम अमृतको मात्रै खान्छ नि त मिठाईहरू चाहिँ, उनीहरूलाई यहाँको मात्रै खाने आदत भएर अब एक राउन्ड घुमिकन आएको हामी यो किन्नुको लागि चाहिँ।
ओ मिठाईको प्याकेट पछि छ कोसेली, राम्रो पनि पाउँछ अमृत मिठाई।
राम्रो मिठो पनि हुन्छ त्यही भएर है। हुन्छ, अब घर पुग्न आँट्यौँ,
घर पुग्न आँट्यो। अब अहिले टिका लगाइहालौँ ल है, फटाफटी गरेर त्यहाँबाट भेटौँ ल।
त्यहाँबाट भेटौँला है। हुन्छ। अब यहाँ आएर चाहिँ आज हाम्रो लास्ट दसैँ हो, लास्ट टिका। अब चाहिँ हाम्रो सक्यो, घुमी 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 अब यहाँ आइपुग्यौँ। अब यहाँ टिका लाएर चाहिँ अब हामी हाम्रो टिका चाहिँ यहाँ आएर चाहिँ सकिन्छ। त्यहाँ भोलि चाहिँ अब फेरि घर जाने, आफ्नो घर, होम स्विट होम। है बुढा, किन तिमी त अलस तलस पो भयो त?
थाक्यो नि हौ अन्त यत्रो।
बिचरा मेरो बुढा, मेरो भदौ यहाँ सुतिरहेछ है। भदौ, भदौले सोधेको सोधै गरे, भदौ फुपू कहिले आउँछ भनेर मेसेज पनि त हालेको थियो है, फुपू कहिले आउनुहुन्छ फुपा भनेर। अनि अब यहाँ टिका रेडी हुँदैछ हाम्रो, अब टिका लाउने।
त्यो 5:30 बजी एकजना फोन गरेर उठायो हो।
आज हात बनायो तपाईँलाई।
मिला उयो त ब्लुटुथको त मैले यहाँ घरमा त उयो हरायो त, दिएन त चार्जर पायो अरे।
पायो अरे त। हाम्रो अङ्कल हुनुहुन्छ जुन आन्टीको, मेरो छेमाको हस्बेन्ड। कोही आउनु हुँदैन, हाम्रो बुहारी बिजी भइहाल्छ खाना बनाउनुमा एकदम।
ल आज जिनुले यहाँनिर जलपाइगुडीमा यो सबै साफसफाइ गरेर
सामानहरू सारिदिनु।
सामानहरू चाहिँ नयाँ सेटअप गरिदिँदैछ। मसँग बस्दा बस्दा निकै सिकिसकेको छ इन्टिरियर।
ओ my God,
यहाँ हाम्रो बुहारीले सब्जी काट्नु हुँदैछ। कहाँ छ अनुहार पनि देखाउँदैन। ओ सब्जी काट्नु हुँदैछ।
मेरो भदौले
यहाँ मेरो छोरोले भदैले ऊ पोछा गर्नु रेडी। यहाँ चाहिँ अलिकति बस्ने जग्गा घुमाइदिउँ भनेर नि।
अलिकति मिलाउनुलाई
जी खाँदै के
नयाँ सेटअप गरेर चाहिँ यस्तो गरिदिएको छु मैले। टेबल यहाँ थियो पहिला डाइनिङ टेबल, यहाँनिर यो राखिदिएँ, यो चाहिँ यहाँ भित्तामा थियो, अहिले चाहिँ सबै मिलाएर यसरी गरिदिएको छु। अहिले चाहिँ ठुलो पनि भयो जग्गा, यहाँ चाहिँ अहिले मजाले जग्गा भयो ठुलो, सजिलो भयो अहिले चाहिँ। अब हामी चाहिँ एकछिन विशाल मेगामार्ट गएको भाइलाई खाजा पुऱ्याउनु। भाइ चाहिँ त्यहाँ काट्छ नि त, अन्तखेरि अरू बेला त अर्को भाइ आएर लान्छ अरे कि। आज चाहिँ हामी त्यहाँ मेरो अलिक सामानहरू पनि किन्नु छ, अन्तखेरि गएको नि एकछिन। यहाँनिर मेरो भदै पनि छ, मेरो बुढा पनि छ।
मैले विशाल मेगाबाट काम पाएको छु आफ्नै नाममा।
भदैले चाहिँ
मजाले चाहिँ आँखाभरि आँसु पर्छ, बादल वर्षा बिजुली भइगयो।
हुन्छ, हेर्दै गर्नु होला। यो चाहिँ पुलिस लाइन हो। यहाँबाट चाहिँ अब हामी टोटो चढेर विशालमा गएको। भदो, मेरो भदो बसिरहेछ यहाँ। कहाँ गएको भदो?
विशाल
किन?
बाबालाई खाना पुऱ्याउनु।
बाबालाई खाना पुऱ्याउनु है। यहाँ चाहिँ हामी दुईजना छौँ। आजै हो है हामी छिटो दिउँसो बाहिर निस्केको, यता आएको बेलामा
विशाल नभए त राति आउँदो हुन्छ।
जहिले पनि।
फटाफटी जाने हो, भाइलाई खाना दिने हो, के के अलिक किनकान सपिङ गरिवरी फर्किने हो। त्यहाँबाट बेलुकाको प्लान अलग्गै जे जे मिल्छ कता कता मिल्छ त्यो गर्दै जानुपर्छ। अहिले चाहिँ हामी पुलिस लाइन पारसमणि नगरबाट निस्केर गएको। अहिले चाहिँ हामी जलपाइगुडीको फायर स्टेसन आइपुग्यो। यहाँ चाहिँ फायर ब्रिगेड छ। आज मौसम अलिक शीतल छ र चाहिँ बाहिर निस्केको, नभए त्यति बेला कहाँ सकिन्छ गरमले।
म त झन् अलस अलस लडिरहेको थिएँ अहिले पनि अल्छी लागेर।
त्यही त गरमले गर्दाखेरि त्यस्तै हुन्छ नि त।
अहिले चाहिँ फुपा र ऊ भदै सँगै बसिरहेछ। अघि चाहिँ फुपाले एकदम नानीलाई बादल वर्षा गराइदिएको थियो अरे, होइन नि? अहिले चाहिँ फेरि दुईजना मिलिमिली बसिरहेछ।
मैले त के पनि गरेको थिइनँ, म त खाली लादिनँ मात्रै भने त रुँदा रहेछ।
अन्त यसो रुन्छ अरे हाम्रो भदै त, छिट्टो रुन्छ अरे हाम्रो भदै।
म पनि जान्छु, म पनि जान्छु, म पनि जान्छु भन्दै रुँदैछ नि।
भदो। यो चाहिँ यहाँ जलपाइगुडीको पोस्ट अफिस यहाँनिर छ। पोस्ट अफिस चाहिँ यो जलपाइगुडीको। अहिले चाहिँ हामी जाममा फस्यौँ यहाँनिर। के रेड लाइट हो?
रेड लाइट
ए लाइटमा फस्यौँ।
दुईजना दिदीभाइले चाहिँ यहाँ मिलेर लुगा छान्दैछ
नातिनीको
नातिनीलाई।
लागि हेरिदिएको लुगा, त्यसलाई केही दिएकै छुइनँ नि त, त्यही भएर।
कहाँ जाउँ? माथि? के छ माथि?
माथि चाहिँ के छ?
अझ अहिले फुपूसँग जान्छ त अन्त।
अहिले चाहिँ हामी विशाल आइपुगेको छौँ। विशालमा चाहिँ सामानहरू हेर्दैछौँ। म्याटहरू हेरेको।
यो दुनियाँभरको म्याटहरू रहेछ, मलाई म्याटहरू चाहिरहेछ र डोरमेटै छैन मेरो, एउटा किनेको दिनको है बुढा, किन्ने भनेको त्यतिकै त्यतिकै भएर किन्नै उयो नभएर। अन्त मेरो फेभरेट जग्गा यो चाहिँ एकदम भाँडाकुँडा भनेपछि चाहिँ मेरो फेभरेट। ए अँ तिनवटा सेट रहेछ है, कति अँ यो हाल न त तिनवटा सेटको। मेरो फेभरेट जग्गा हो यो चाहिँ, एकदमै मनपर्ने। यो कोरेसो लानुपर्ने छ एउटा मेरो, जुनै भए पनि हालिदिउँ, सानो भए पनि ठुलो भए पनि। एकदमै फेभरेट हो यो जस्तो चाहिँ मलाई एकदम मनपर्छ। घरमा हाम्रो माथि घरमा रङ्गुलमा उयो भइरहेछ नि त, यस्तो मजाको एउटा स्टिलकै हेर्दा यस्तोहरू पनि छ।
त्यसो
यो ठुलो रहेछ कि आमाहरूलाई चाहिँ हाल्दा डल्लै बाहिर घोप्टिँदो रहेछ नि त, त्यही भएर एउटा चाल्नी हेरिदिएको। यस्तो छ नि त आमाहरूको चाहिँ।
यो ठिक छ हुन्छ राम्रो हुन्छ।
अन्त यहाँनिर चाहिँ मेन सेक्सन रहेछ, केटाहरूको मात्रै। पेन्ट सर्टहरू रहेछ, ट्र्याक सर्टहरू पनि राम्रो राम्रो रहेछ। तर बिसु यहाँ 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 बिसु यहाँ आउन।
अर्को बास्केट पर छ, केमा के हाल्ने?
हाफपेन्टहरू हेर न।
म यस्तो यस्तो खालको
ए सोध ऊ भाइलाई। यो चाहिँ लेडिज सेक्सन रहेछ। यहाँनिर चाहिँ यहाँ चाहिँ सबै लेडिजकै मात्रै लुगाफाटाहरू रहेछ, मजा मजाको कुर्ताहरू पनि राम्रो राम्रो रहेछ यहाँनिर। बिल गर्दैछ अब यहाँनिर चाहिँ सब प्रायः प्रायः हाम्रो सामानहरू भइसक्यो यहाँनिर यी। अन्त अब बिल गर्दैछ बिसुले यहाँनिर, भाइले पनि गर्दैछ, भाइले डिस्काउन्टहरू गरिदियो यहाँनिर हामीलाई। अब फर्केको हामीले चाहिँ सामानहरू किनेर, ऊ सामानहरू चाहिँ यति भइहाल्यो। नाइ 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 गर्दा पनि यसरी भइहाल्छ, अलिअलि सपिङ भयो। तर अब हेर्नु न यस्तो भोकले यहाँ अलस तलस भयो मेरो भदै। नाइ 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 नकिनौँ नकिनौँ भन्दा भन्दा पनि भइहाल्छ है बुढा।
जुनै दोकानमा पसे पनि सामान त निस्किहाल्छ,
खासमा चाहिँ हामीलाई फुटम्याटहरू चाहिरहेको थियो र त्यसको लागि आएको थिएँ अब। तर अब फाल्टो सामान त किनेन, सबै चाहिने चाहिने नै किन्यो।
राम्रै चाहियो,
तर अब विशालमा चाहिँ अलिक सस्तो हो नि त नि, विशाल मेगामार्टमा चाहिँ अरू म उयो के अरे मलभन्दा चाहिँ यहाँनिर चाहिँ सस्तो हो।
सस्तो राम्रो
त्यो भएर त्यही पनि हामीले फेरि अफर पनि पाउँछौँ भाइकोबाट, अफरहरू पनि पायौँ भाइबाट।
राम्रो खायो।
हुन्छ, हेर्दै गर्नु होला। घर आइपुग्यौँ अब हामी सामानहरू लिएर। बिसुले बोकेर जाँदैछ टट्टी हातमा।
जलपाइगुडीबाट त हतार हतार आइपुग्यौँ। आइपुगेर चाहिँ अहिले लास्ट दसैँ मनाउनु चाहिँ यहाँ प्रकाश दाजुकोमा आइपुगेको छौँ, नेताजी प्रकाश दाजुकोमा। अन्त दसैँ चाहिँ योपालिको हाम्रो 2082 सालको विजयदशमी चाहिँ यस प्रकारले चाहिँ समाप्त भयो। ह्याप्पी विजयदशमी, ह्याप्पी दसैँ। अब फेरि आउने तिहारको शुभकामना दिँदै फेरि भेटौँला।
नमस्कार।
नमस्कार।